हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. आजको यस मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म जापानमा विद्यार्थीले चाहिँ काम खोज्ने माध्यम, जापानमा काम पाउने माध्यम अर्थात् जापानमा आफैले पनि आएर कसरी काम पाउन सकिन्छ भन्ने कुराहरू मैले जापानमा बस्दाखेरि एक वर्ष बस्दै गर्दाखेरि बुझेको कुराहरू चाहिँ तपाईहरुलाई आज कसरी काम पाउने जापानमा भन्ने कुराहरू भन्न गइरहेको छु। जुन समस्या चाहिँ जापानमा विद्यार्थीलाई आउने बित्तिकै काम पाउन टाइम लाग्ने, काम नपाउने यस्तो यस्तो समस्याहरू भइरहेको हुन्छ र नेपालबाट आउने बित्तिकै हामीले काम पाउने तरिकाहरू चाहिँ के हो भन्ने कुरा नबुझिराखेका हुन्छौँ। जापानमा काम चाहिँ हाम्रै वरिपरि घुमिरहेको हुन्छ, तर हामीले त्यसलाई क्याचअप गर्न नसक्दा चाहिँ हाम्रो नजिकैबाट कामहरू विद्यार्थीले नपाउने काम चाहिँ हाम्रो हातैबाट फुत्केर जाने जस्तो हुन्छ। जापानमा काम पाउने माध्यमको पहिलो र एकदमै छिटो छरितो माध्यम भनेको चाहिँ हामीले गाक्कोबाट पाउने गर्छौँ। गाक्को भनेको चाहिँ कलेजबाट। कलेजमा चाहिँ अब कामहरू भइरहेको कामहरू खोजिदिने कम्पनीहरूसँग कलेजको कन्ट्याक्ट हुन्छ। उनीहरूको कन्ट्याक्ट भएपछि चाहिँ कहाँ कहाँ के के काम छ भन्ने कुराहरू र कन्ट्याक्ट अनुसार उनीहरूको सम्पर्कमा आएका कामहरूको चाहिँ बारेमा चाहिँ यो पेपर पर्चाहरू टाँसेर हाम्रो क्लासको अगाडि बोर्डहरूतिर त्यो साइडतिर टाँसिराखेको हुन्छ, यस्तो यस्तो कामको भ्याकेन्सी यहाँनिर आएको छ भनेर। अनि त्यो चाहिँ हामीले त्यहाँनिर गएर चाहिँ हेरेर आफूभन्दा कति टाढा कहाँ काम छ अनि कस्तो खालको काम हो, कति छ घन्टाको आवरली भनेर त्यहाँनिर गएर चाहिँ आफ्नो नामहरू लेखाइदिइसकेपछि चाहिँ हामीले इन्टरभ्यू दिन चाहिँ हामीले जानुपर्ने हुन्छ। त्यो चाहिँ हामीलाई सेन्सेहरूले पनि डेट फिक्स गर्ने कुराहरू यताउति कुराहरू चाहिँ सेन्सेहरूले नि हेल्प गर्छ र हामीलाई त्यो दिएको लोकेसन अनुसार चाहिँ हामी त्यहाँनिर इन्टरभ्यू दिन जाने अनि इन्टरभ्यूमा सिलेक्ट भएपछि चाहिँ काम पाउने। यो भनेको चाहिँ पहिलो गाक्कोले फर्स्टमा खोजिदिने भन्ने काम हो। यो चाहिँ एउटा माध्यम हो भने अर्को दोस्रो माध्यम भनेको चाहिँ जापानमा सेन्पाईहरूको सपोर्टमा अर्थात् सेन्पाईहरूको सेउखाइबाट पनि हामीले काम पाउन सकिन्छ। सेन्पाई भनेको चाहिँ जापानमा अघिल्लै आएका सिनियरहरूले चाहिँ अब काम गरिरहेको ठाउँमा चाहिँ उनीहरूको ठाउँमा काम गरिरहेको ठाउँमा खाली छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अब सोधेर चाहिँ त्यहाँनिरको म्यानेजरहरूलाई सोधेर चाहिँ सेउखाइ गर्न सक्ने भयो। त्यो भनेको पनि त्यो त्यसरी काम पाउने चान्स पनि एकदमै धेरै हुन्छ सेन्पाईहरूबाट पनि, अघि अघि आएका सिनियरहरूबाट। त्यसमा पनि अब सेन्पाईहरूले गएर त्यहाँनिर सोध्छन् अब त्यो काम गर्ने ठाउँमा अब काम छ भने चाहिँ त्यहाँ उनीहरूले चाहिँ डेट फिक्स गरेर यो दिन भनेर चाहिँ यति बजे भनेर तपाईँहरू सँगसँगै गएर चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यसमा पनि तपाईँहरूले त्यसमा इन्टरभ्यू सामान्य खालको सोध्छ, त्यसमा चाहिँ पास गर्न सक्नुभयो भने तपाईँहरूलाई फिक्स जस्तै हुन्छ काम। यो भनेको चाहिँ दोस्रो माध्यम थियो। यो भनेको त अब कलेज र सेन्पाईबाट सेउखाइ भयो। अब तेस्रो भनेको चाहिँ अब आफैले चाहिँ कसरी खोज्ने त? अब आफैले खोज्नको लागि यहाँनिर चाहिँ अब हाम्रो घर नजिकको आफ्नो रुम नजिकको कम्पनी स्टोर, रेस्टुरेन्टहरूतिर यस्तो काम पाउने ठाउँहरूमा चाहिँ अब त्यहाँनिर आरुबाइतोको लागि काम चाहिएको छ भने चाहिँ त्यहाँनिर बाहिर चाहिँ भ्याकेन्सीहरू टाँसिराखेको हुन्छ। त्यहाँनिर कति बजेदेखि कति बजेसम्म कुन कुन बार काम गर्नुपर्ने, कति छ स्यालेरीहरू भन्ने कुराहरू हामी चाहिँ त्यहाँनिर आफै गएर हेरेर यसो हेरेर फोटा खिचेर ल्याएर चाहिँ घरमा आएर कल गरेर चाहिँ सोध्न सकिन्छ। त्यसरी त्यहाँ गएर डाइरेक्ट सोध्ने चाहिँ खासै मेरो त्यो हुँदैन, त्यसरी पाउने सम्भावना चाहिँ त्यहाँनिर दिएको नम्बरहरूमा, त्यहाँनिर दिएको वेबसाइटहरूमा चाहिँ घरमा आएर हेरेर कल गरेर अर्थात् अनलाइनबाट एप्लाई गरेर चाहिँ र कल गरेर चाहिँ सोधेर कुन दिन म इन्टरभ्यू दिन आउँदा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू चाहिँ सोधेर त्यो भ्याकेन्सीहरू हेरेर चाहिँ आफैले गएर इन्टरभ्यू दिँदा पनि काम पाउने सम्भावना चाहिँ हुन्छ। त्यसरी पनि काम पाउन सकिन्छ जापानमा। अर्को चौथो चाहिँ यहाँनिर काम पाउने आफैले खोज्न सकिने माध्यम भनेको चाहिँ अनलाइनबाट हुन्छ। अनलाइनबाट चाहिँ अब यो कामहरूको लागि बनेको, कामहरू खोज्नको लागि बनेको एपहरू हुन्छ र त्यो एपहरू डाउनलोड गरेर त्यहाँनिरबाट आफ्नो नजिकको खोज्न सकिन्छ भने चाहिँ अर्को चाहिँ गुगलमा डाइरेक्ट गएर सर्च गरेर पनि near me family mart, near me restaurant, आरुबाइतो यस्तो यस्तो भनेर पनि त्यहाँनिर गएर साइटहरूबाट हेरेर चाहिँ कामहरूको लागि एप्लाई गरेर चाहिँ गर्न सकिन्छ। र हामीले त्यो एप्लाई गरेर हाम्रो त्यो नम्बरहरू हालिसकेपछि त्यहाँनिर तपाईँलाई कामहरू चाहिरहेको रह्यो भने त्यहाँनिर उसले नै फोन गर्छ र तपाईँले पनि डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ यहाँनिर काम छ छैन, म गर्न सक्छु सक्दिनँ यस्तो यस्तो भनेर। अर्को भनेको चाहिँ फेसबुक ग्रुपहरूतिर कामहरूको लागि भनेर भ्याकेन्सीहरू हालिरहेका हुन्छन्। त्यो कामहरू भएको ठाउँमा है, त्यो कामहरू भएको ठाउँमा त्यो भ्याकेन्सीहरू हेरेर पनि त्यहाँनिर कल गरेर म्यासेज गरेर पनि कामहरू पाउने चान्स चाहिँ एकदम धेरै हुन्छ। त्यहाँनिरबाट पनि काम पाउने चान्स चाहिँ हुन्छ। अब तपाईँहरूले चाहिँ गाक्कोहरूकै भर गरेर पनि त्यसरी बसेर पनि गाक्कोहरूमा नि यो ठुल्ठुलो इन्टेकहरूमा एकदमै धेरै विद्यार्थी ल्याइरहेको भएर चाहिँ कामहरू सबैलाई खोजिदिने पनि सम्भावनाहरू एकदम कम हुन्छ र सेन्पाईहरूको सबैले आश गरेर बसेर पनि तपाईँहरूलाई सेन्पाईहरूले पनि गर्न सक्नेहरू गरिदिन्छ, नत्र काम भनेको अब आफै अगाडि बढेर चाहिँ केही गर्नुहोस्, केही खोज्नुहोस् है, आफै कल गर्ने प्रयास गर्नु। अनि त्यहाँबाट नजिकको रेस्टुरेन्ट के अरे कम्पनीहरूतिर यताउति त्यहाँनिर भ्याकेसनहरू हेरेर त्यहाँनिरको कल गरेर यताउति सोध्नुहोस्। सबै गएको सेन्पाईहरू यताउतिले खोज्दैन भनेर मात्रै नै हुँदैन, आफैले पनि केही ट्राई गर्नुपर्छ, पाउन सकिन्छ। गर्दा गर्दै खोज्दा खोज्दै नभएको र गर्दै नगरेकोमा चाहिँ केही फरक पर्छ। गाक्कोले खोजिदिने काममा पनि अब सुरुमा अब ठुल्ठुलो इन्टेकहरूमा एकदमै विद्यार्थीहरूको चापहरू चाहिँ बढी हुने र विद्यार्थीहरूले भाषा इन्टरभ्यू पनि कटाउन नसक्ने खालको भाषा हुने गर्नाले पनि सबैलाई चाहिँ यो गाक्कोले नै हेल्प गर्छ भन्ने चाहिँ हुँदैन र धेरै जसो चाहिँ गरिरहेको हुन्छ र विद्यार्थीहरूको चाप धेरै भएकाले गाक्कोले नै एउटा काम खोजिदिन्छ भन्ने चाहिँ भर पर्नु चाहिँ हुँदैन। एउटा अनि अर्को के सुझाव चाहिँ छ भने चाहिँ अब नेपालबाट आउनु अगाडि चाहिँ कसैलाई नभन्ने, यहाँको सेन्पाईहरूलाई पनि त्यहाँनिर आउँदैछु के छ कस्तो छ भनेर केही नसोध्ने र आइसकेपछि समस्या परिसकेपछि एक डेढ महिनापछि यहाँनिर काम खोजिदिनु पर्यो, समस्या पर्यो यताउति भन्ने चाहिँ नगर्नु होला। त्यस्तो भन्नु भने चाहिँ उनीहरूले नि यो आउनु अगाडि चाहिँ केही सोधेको थियो र के गरेको थियो र यताउति भन्ने खालको सोच्ने गर्छन्। तपाईँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर भएका आफ्नो चिनेक जानेकाहरू कोही छ भने चाहिँ पहिल्यैबाट कन्ट्याक्टमा रहेर सम्पर्कमा रहनु होला र उनीहरूले पनि केही सहयोग गर्न सक्छन् तपाईँहरूलाई। Thank you, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा आउनेछु। Bye bye.